रिउगाकुमा स्टुडेन्टमा आएर चाहिँ जापानमा अब वर्किङ गरेको 5 वर्ष पुगिसक्यो, म चाहिँ खिका गर्छु भनेर चाहिँ लाग्नु भएको धेरैजना हुनुहुन्छ र उहाँहरूबाट मलाई परामर्श आउँछ, खिका गर्न मिल्छ कि मिल्दैन त स्टुडेन्ट भिजामा आएर वर्किङ गरेको 5 वर्ष पुगिसके पछाडि। 2026को 4 महिनाबाट परिवर्तन भएका मुख्य गरी तीनवटा कुरा जसले चाहिँ धेरैजनालाई भ्रममा पारेको छ, त्यो कुरा जान्नै पर्ने हुन्छ। त्यो कुरा जान्नुभयो भने तपाईँले खिका सिन्से गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा क्लियरली बुझ्नुहुनेछ। नम्बर 1 भनेको चाहिँ तपाईँ जापानमा अब 5 वर्ष होइन 10 वर्ष बसेको हुनुपर्ने हुन्छ। हामीले चाहिँ वेबसाइटहरूमा हेऱ्यौँ भने चाहिँ 5 वर्ष पुग्यो भने भनेर लेखेको देख्न सकिन्छ। त्यो किन देखिन्छ भन्दाखेरि चाहिँ जापान सरकारले चाहिँ रुल्सहरू परिवर्तन गरेको हो, कानुन परिवर्तन गरेको होइन है त। त्यसो हुनाले चाहिँ कानुन परिवर्तन मात्र नगरिकन रुल्स मात्र परिवर्तन गरेर गाइडलाइन मात्र परिवर्तन गरेको कारणले गर्दाखेरि चाहिँ होम पेजमा चाहिँ गोनेन लेखेको छ। जुनेन नपुगे पनि हुने भनेको कस्तो केस हो भन्दाखेरि चाहिँ जो चाहिँ तपाईँहरू निहोन्जिनको हाइकुसा भिजाबाट खिक्का गर्नुहुन्छ उहाँहरूको लागि भने अलिकति सहुलियत त मिल्नेछ है। अनि अर्को कुरा भनेको तपाईँको चाहिँ जुमिन्जेको खाजे नोजे सोमेसोहरू, यो भनेको चाहिँ अब तपाईँले टोटली 5 वर्षको बुझाउनु पर्ने हुन्छ है। टोटल 5 वर्षको खाजे सोमेसो र नोजे सोमेसो तेइस गर्नुपर्ने हुन्छ। यो बुझाउँदाखेरि चाहिँ तपाईँ 5 वर्षको सबै क्लियर छैन भने अलिकति तपाईँको लागि माइनस हुनसक्छ। तपाईँको स्याकाई होकेन चाहिँ 2 वर्षको दिनुपर्ने हुन्छ यसपालि चाहिँ। जस्तो तपाईँहरूको पेन्सनको केसमा रिउगाकुमा हुँदा तपाईँले तिर्नुभयो भएन भन्ने कुरा हुन्छ। जो नेङ्किन नेत्तो भन्ने हुन्छ त्यहाँ चाहिँ my number card connect गर्नुभयो तपाईँले सब डिटेल्सहरू हेर्न सकिन्छ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ नेङ्किनहरू क्लियर गर्नुभएको छैन भने चाहिँ तपाईँलाई समस्या देखिन सक्छ। सो अब चाहिँ यदि तपाईँ खाइस्याइन हो भने चाहिँ तपाईँलाई चिन्ता भएन। जब तपाईँले चाहिँ खाइस्याइन भइसके पछाडि पनि कम्पनी छोडेर तेन्सोक गर्नुभयो भने त्यो पिरियडमा चाहिँ तपाईँ साकाई होकेनबाट हाजुरेट गर्नुभयो, अलरेडी कम्पनी फिक्स भइसक्यो, एउटा कम्पनीबाट छोडेर लगत्तै अर्को कम्पनीमा छिरिहाल्नु भयो भने त्यो बेग्लै कुरा भयो। तर कम्पनी छोडेर अर्को कम्पनी छिर्दासम्मको लागि कुनै एउटा ग्याप रह्यो र त्यहाँ तपाईँले चाहिँ होकेन नेङ्किनहरू चाहिँ कोकुमिनमा किरिकाई गर्नु भएन साकाईबाट भने चाहिँ त्यो पिरियडमा तपाईँले समयमा तिर्नु भएको छ कि छैन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट देखिन्छ है। त्यस कारणले चाहिँ अहिले होमुसोले चाहिँ समयमा तिरेको छ छैन भन्ने कुरा चाहिँ मुख्य गरी हेर्न थालेको छ। तिरेको मात्र भएर हुँदैन, तैँले चाहिँ गिम चाहिँ हातास्तो गरेको छस् कि छैनस्, रुल्स चाहिँ फलो गरेको छस् कि छैनस् त भन्ने विषयमा पनि हेर्ने गरेको छ। त्यो तपाईँले तेन्सोक गरेको टाइम छ, पिरियड छ र त्यो पिरियडमा पनि किचिन त तिर्नु भएको छैन भने त्यसले पनि तपाईँलाई माइनस पोइन्ट बनाउन सक्छ। रिउगाकुमा आएर 7 वर्ष पुगिसक्यो, वर्किङ गरेको 5 वर्ष पुग्यो भन्दैमा अब खिका गर्न मिल्छ भन्ने चाहिँ छैन है त। यो कुरामा चाहिँ ढुक्क भएर बस्नु होला। 10 वर्ष नपुगेसम्म सम्म अब खिकाको सिन्से चाहिँ उकेचुके नहुने केसहरू बढी छ। तकुबेचिना जिजो छ भने चाहिँ मिल्छ। यदि तपाईँ चाहिँ आफै कम्पनी होल्डर हो, यो हो त्यो हो भन्ने जियो हो भने चाहिँ यसको लागि भने एकदमै ख्याल गर्नु होला। र अर्को कुरा चाहिँ तपाईँ कसैको बिहे गर्नुभएको छ र तपाईँको डिपेन्डेन्ट पनि हुनुहुन्छ जापानमा भने उहाँको अलिकति तलमाथि भएको केसहरू छ भने त्यसलाई पनि खिकामा ठुलो असर गर्ने देखिन्छ।